दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी सदाको जस्तै आज पनि देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक विषय कसरी चलेको छ र देशभित्रको विथिति भ्रष्टाचारहरूलाई कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा समाचार लिएर उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, किनकि आज दिनभर कहाँ के भइरहेको छ, के हुँदैछ र सरकारले चालेको यो कदमलाई तपाईँ के भन्न चाहनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। किनभने सरकारले यति बेला सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरिसकेको छ, अर्थात् बन्द भइसकेका छन्। यो कदमले नेपाली जनताहरूलाई टाउकोमा ढाडमा टेकेर टाउकोमा हान्ने जस्तो भइसकेको छ। किन भन्दा सयौं लाखौं विदेशी नेपालीहरू विदेशिएका छन्, बाध्यता भएका छन्। यही सरकारले, यही देशका नेताहरूले गर्दा, यही पुराना पार्टी पुराना नेताहरूले गर्दा यति बेला लाखौं युवा युवतीहरू अर्थात् नेपाली जनताहरू विदेशिनु परेको छ। आफ्नो त्यही परिवार पाल्नको लागि र आफ्नो त्यही आफ्नो ज्यान पाल्नको लागि विदेशिनु परेको अवस्था छ। अझ तिनीहरूको सिधा कनेक्ट र आफ्नो घर परिवारसँग कुरा गर्ने भनेको पहिलो प्लेटफर्म भनेकै सामाजिक सञ्जाल हो, अर्थात् इमो, मेसेन्जर, टिकटक, भाइबर हो। तर यी सबै सरकारले बन्द गर्न खोज्दा यति बेला सरकारलाई निकै महत्त्वपूर्ण रूपमा सम्झाउनु पर्ने अवस्था आएको छ। सरकारले किन जनतामाथि यस्तो आक्रोश पोखिरहेको छ, आक्रोश गरिरहेको छ, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया हामीलाई अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला, किनभने हामीले निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। दर्शक महानुभावहरू आउनुहोस्, सुरु गरौँ पहिलो र विशेष खबर। आजको विशेष खबरबाट तपाईँहरूलाई हामीले सुरुवात गर्दैछौँ। समाचार अन्त्यसम्म सुन्नुहोला। नेपाल कम्युनिस्ट पार्टी एमालेका दोस्रो विधान महाधिवेशनमा प्रतिवेदनमाथिको छलफलमा सहभागी हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि पार्टीमा समेट्नुपर्ने धारणा राखेका छन्। ललितपुरको गोदावरी स्थित सनराइज हलमा बन्द सत्र अन्तर्गत दोस्रो दिन पनि जारी विधान महाधिवेशनमा 10वटा समूह विभाजन गरेर भएको प्रतिवेदनमाथिको छलफलका क्रममा प्रतिनिधिहरूले भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा आउन रोक्न नहुने धारणा राखेका छन्। त्यस क्रममा कतिपय समूहले समूहगत छलफल भएका प्रतिवेदन लेखन थालनी गरिसकेका छन् भने केही समूहहरूले छलफल जारी राखेका छन्। प्रतिवेदनमाथिको छलफलको क्रममा सुदूरपश्चिममा 49 जनाले बोल्न समूहमा नाम टिपाएका थिए। त्यसमध्ये डोटीका लक्ष्मण मरासनीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने धारणा राखेका छन्। बाँकी 48 जनाले विद्याको सदस्यता नवीकरण हुनुपर्ने र राजनीति गर्न पाउनुपर्ने धारणा राखेका छन्। सुदूरपश्चिममा केन्द्रीय सदस्यहरू प्रकाश रावल र झपट रावल लगायतले भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक्न नहुने पक्षमा नेतृत्व गर्दै आएका छन्। यो प्रदेशमा मोती विकले पनि भण्डारीको पक्षमा धारणा राखेका छन्। केही सदस्यहरूले भने मौन बसेका छन्। अदालतको आदेश कार्यान्वयन गरी सामाजिक सञ्जाललाई जवाबदेही बनाउन सरकारको दायित्व। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्मलाई नेपालभित्र निष्क्रिय गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। सम्मानित सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर्नुपर्ने कानुनी बाध्यताको आधारमा यही भदौ 19 गते मन्त्रिपरिषद स्तरीयबाट सूचीकरण भएका सामाजिक सञ्जाललाई निष्क्रिय बनाउन मन्त्रालय बाध्य हुनु परेको बताएका छन्। प्रष्ट रूपमा समय अवधि तोकी नियम अनुसार सूचीकृत नभइदिए नेपालभित्र सञ्चालित सामाजिक सञ्जाललाई पटक पटक अनुरोध गर्दा पनि प्रक्रिया सहभागी नभएको भन्दै त्यस हकमा निष्क्रिय बनाएको सञ्चार मन्त्रालयले प्रश्न पारेको छ। सो निर्णयसँगै सबै जसो घर, चोक, विद्यालय, विद्यालयहरूको कार्यालय, व्यापारिक संस्था, आम सञ्चार माध्यम, राजनीतिको तहमा सामाजिक सञ्जाललाई निष्क्रिय बनाइएका विषय चर्चा परिचर्चा भइरहेका छन्। सो निर्णयका सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ता व्यक्ति तथा समाज विभाजित भएको अवस्था छ। केहीले सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने निर्णयका पक्षमा वकालत गर्दै यसमा तहस नहस भएको भन्ने समेतमा आफ्नो आफ्नो टिप्पणी दिएका छन्। यसको मूल्यता भाषा, संस्कृति, रीतिरिवाज, चालमालको बचाउ गर्नलाई मोबाइलको व्यस्तताको रहँदा यति बेला कुनै पनि काम हुन नसकेको भन्दै।
कतिपयले सामाजिक सञ्जाल बन्द हुँदाखेरि निकै खुसी मनाउँदै यति बेला स्वागत समेत गरेका छन्। अर्कोतर्फ सूचनाको हकलाई कुण्ठित गर्ने, नियन्त्रण शासन व्यवस्थालाई मलजल गर्ने, सामाजिक सञ्जालबाट प्राप्त हुने सकारात्मक पक्ष ग्रहण गरी लाभान्वित हुन पाउने अवसरबाट वञ्चित हुने तथा स्वदेशमै बसी केही आम्दानी समेत गरिरहेका व्यक्ति, सङ्घ संस्था प्रभावित हुनु परेको भन्दै सो निर्णयको विपक्ष आवाजहरू पनि उठिरहेको देख्न सकिन्छ। सोही निर्णयका सन्दर्भमा कतिपय विज्ञ र सरकारवालाहरूको पक्षले पनि सरकारले सामाजिक सञ्जाललाई नियन्त्रणमा लिन खोजिरहेको भन्ने भ्रामक सन्देश फैलाएका पनि छन्। तर सरकारको दाबी फरक छ। यसले कुनै पनि सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गर्ने उद्देश्य राखेको छैन, बरु यी प्लेटफर्महरूलाई जिम्मेवार, जवाबदेहिता र कानुनी दायराभित्र ल्याउने मात्र प्रयत्न गरेको हो भनी सरकारको तर्फबाट प्रष्ट जवाफ आएको छ। आजको युगमा सामाजिक सञ्जाल मानिसको जीवनको अपरिहार्य हिस्सा पनि बनिसकेको छ। अहिले मानिस दुई किसिमको जीवनयापन गरिरहेका छन्, एक भौतिक जीवन भने अर्को प्राविधिक जीवन। भौतिक जीवन दैनिकी व्यवसायसँग जोडिएको भएको भनिन्छ भने प्राविधिक जीवन अनलाइन र डिजिटल प्लेटफर्महरूसँग सम्बन्धित छ। यस डिजिटल दुनियाँमा सहज रूपमा जीवनयापन गर्ने मुख्य आधार सामाजिक सञ्जाल बनेको छ। त्यसलाई कानुन सम्मत रूपमा व्यवस्थित नगर्दा व्यक्तिको गोपनीयता, सामाजिक सन्दर्भमा सांस्कृतिक मूल्य तथा मुलुकको सार्वभौमतामाथि नकारात्मक असर परेको छ। त्यसलाई जोगाउनु पर्ने दायित्व पनि राज्यको नै हो। सरकारले निरन्तर पहल गर्दै आएको सामाजिक सञ्जाललाई सूचीकरण गर्ने प्रक्रियालाई सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने अवस्था आएको हो। यद्यपि मन्त्रालयमा सूचीकृत भएका केही भएका र केही हुनेवाला प्रक्रियामा रहेको सामाजिक सञ्जाललाई भने सञ्चालन खुला गरिएको छ। त्यसैगरी मन्त्रालयमा सूचीकृत भएका टिकटक, भाइबर र बिट जस्ता केही सामाजिक सञ्जाल भने हाल वञ्चित भएका छैनन्। सर्वोच्चको गृहपूर्ण इजलासले पनि 2081 को असोज 13 गते अदालतको अवहेलना मुद्दा सम्बन्धी फैसला उद्धत गर्दै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। आदेशमा भनिएको छ, सम्मानित अदालतको बृहत पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 080/0012 मा स्वदेशी वा विदेशी उत्पत्तिको अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूमा सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित आधिकारिक निकायबाट सूचीकृत गरी अनिच्छित सामग्रीको मूल्याङ्कन र अनुगमन गर्न नेपाल सरकारको नाममा निर्देशात्मक आदेश समेत दिएको छ। यही सर्वोच्चको निर्देशात्मक आदेशलाई आधार बनाएर मन्त्री परिषदले यही भदौ 9 गते सामाजिक सञ्जालको प्रयोगकर्तालाई व्यक्ति स्थित गर्ने सन्दर्भमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को तथा सर्वोच्च अदालतले आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेहिता बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणका लागि सार्वजनिक रूपमा आह्वान गर्ने तोकिएको अवधि सूचीकरण हुन नगएकोमा सूचीकरणका लागि सम्पर्क समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने भनी निर्णय गरिएको थियो। अदालतको आदेश र मन्त्री परिषदहरूको निर्णयलाई टेकेर सञ्चार मन्त्रालयले सूचीकृत भएका सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने निर्णय गरेको हो। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अनुसार सामाजिक सञ्जाल सूचीकरण गराउनु भनेको देशको सार्वभौमतामा पनि स्वाभिमानसँग जोडिएको कुरा पनि हो। उनी भन्छन्, अदालतको आदेश र मन्त्री परिषदको निर्णय पालना गर्नु पर्दछ। सूचीकरण भएको तक्षमा सामाजिक सञ्जाल खुला हुन्छ, हामीले नियन्त्रण गर्नेका होइन। सामाजिक सञ्जाललाई जवाबदेही बनाउन मात्र खोजिएको उनले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। अरूले कुहिएको पिठो बेचिरहेका छन्, हामीले गरेका काम भन्न आएका हौँ, प्रचण्डलेको जवाफ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले जनतामुखी र ऐतिहासिक उपलब्धि हासिल गरे पनि प्रचार प्रसारको कमजोरीको कारण त्यसले मूल्याङ्कन जनता समक्ष पूर्ण रूपमा हुन नसकेको बताएका छन्। लमजुङको मध्य नेपाल नगरपालिकामा भोलेटारमा माओवादी केन्द्र नगर कमिटीले आयोजना गरेको स्वागतलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। हामीले धेरै काम गरिसकेका छौँ, तर प्रचारमा कमी भयो। अरूले कुहिएको पिठो बेचिरहेका छन्, त्यसैले हामीले गरेका काम जनतालाई भन्न र जनसँग सम्बन्धित मजबुत बनाउन जनता माझ आएको हो, प्रचण्डकोले सम्बन्धको क्रममा बताएका छन्। उनले हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग अभियानका क्रममा यसअघि अनुभव र अनुभूति समेत साटिसकेका छन्। मध्य पहाडी लोकमार्ग अभियान जनतासँगको प्रत्यक्ष संवादको अवसर भनेको उल्लेख गर्दै उनले भनेका छन्, मध्य पहाडी लोकमार्गको अभियान बैतडीबाट सुरु गर्दा लमजुङ आइपुग्दा तराई मधेस र स्थिति अभियानमा सो सहभागिता नहोला भन्ने लागेको थियो, तर हामीले ठाउँ ठाउँमा गरिरहेका छौँ भन्दै उनले यति बेला माओवादीको प्रचार गर्नुपर्ने समेत बताएका छन्। अध्यक्ष प्रचण्डले माओवादी नेतृत्वको पहिलो सरकारमा मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग, हुलाकी राजमार्ग र उत्तर दक्षिण कोरिडोर निर्माण र गरिब किसानको ऋण मिनाहा जस्ता महत्त्वपूर्ण काम गरिसकेको स्मरण गरेका छन्। दोस्रो कार्यकालमा संविधान निर्माण, लोड सेडिङ अन्त्य र तराई मधेस आन्दोलनलाई सम्बोधन गर्दै शान्ति र स्थायित्वको जग बसाएको पनि उनको भनाइ छ। हामीले देश र जनताको हितका लागि गरेका कामलाई अरूले नकार्ने प्रयास गरेको समेत बताएका छन्। तर जनताले सचेत सहभागिताले त्यो भरम चिर्न सक्छ र अभियानले जनतालाई सत्य तथ्यमा जोड्ने र भविष्यको बाटो देखाउने विश्वास मैले गरेको भन्दै प्रचण्डले बताएका छन्। काङ्ग्रेस एमालेको सरकार बिचौलियाको धाक र धम्कीबाट बनेको यति बेला प्रचण्डले आरोप समेत लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान काङ्ग्रेस एमाले नेतृत्वको सरकार दलाल तथा बिचौलियाको धम्कीबाट बनेको आरोप लगाएका छन्। नेपाल उद्योग व्यापार महासङ्घले पोखरामा आयोजना गरेको समाजवाद उन्मुख अर्थतन्त्र र नेपाली उद्योग व्यवसायीको भूमिका विषयमा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले काङ्ग्रेस एमालेको सरकार उनीहरूको बुद्धिले बनेको होइन, यो दलाल र बिचौलियाको धाक र धम्कीबाट बनेको हो। हिजो डरले बनेको, आज पनि डरले बनेको सरकार हो। उनले काङ्ग्रेस एमाले भित्र इमान्दार नेताहरूलाई यस्तो सरकारमा बस्न नहुने सुझाव समेत दिएका छन्। अध्यक्ष प्रचण्डले अहिले दलाल, पुँजीवादी र प्रतिनिधित्व काङ्ग्रेस र एमाले गरिरहेको आरोप लगाउँदै माओवादी केन्द्र त्यसको वैकल्पिक शक्ति भएको समेत बताएका छन्। उनले भने, हामी मध्य पहाडी वर्गमा पनि छौँ र प्रतिनिधित्व पनि गर्छौँ। ऋण मिहाना, सहकारी सुधार र तल्लो वर्गको उत्थानमा पनि हामी प्राथमिकता।